एकछिन यो दिदीको कुरा सुनौँ ल।
मलाई सेकेन्ड वाइफसम्म बनाउनु भनेको थियो कि।
त्यो जब उहाँले भन्नुभयो नि मलाई सेकेन्ड वाइफ बनाएर राख भन्दा यस्तो घटिया लाग्यो नि मलाई।
अनि त्यो एकचोटि आएको थियो नि बाउ विवाहको भनेर, त्यसमा चाहिँ सबसे खुसी म थिएँ होला, कुरा हुन्थ्यो त्यति बेला। अनि मैले पठाउँथेँ कि उहाँलाई, हेर्नु त अहिले त दुईवटा बिहे गरे पनि केही फरक पर्दैन नेपालमा, म चाहिँ सक्दिनँ मलाई बिहे गर्नु हुन्छ नि, तपाईँ चाहिँ यो टचमा रहनु कि जसरी भए पनि राख्नुहुन्छ।
आजभोलिको केटीहरू के भएको हो क्या, किन यस्तो इमोसनली विक क्या?
कति वर्षदेखि डिप्रेसनको औषधि खाइरहनु भएको छ?
एक वर्ष भयो।
एक वर्षदेखि। अनि तपाईँको प्रेमी चाहिँ अहिले विवाहित हुनुहुन्छ?
मैले भनेको थिइनँ, सबैजनालाई चाहिँ इङ्गेजमेन्ट मात्रै भनेको थिएँ नि त, उहाँ चाहिँ बिहे भइसक्यो।
बिहे अर्कै केटीसँग भइसकेपछि पनि आफ्नो एक्स गर्लफ्रेन्डसँग लुकीछुपी कुरा गरिरहनु, भेटिरहनु, के यो बाध्यता हो कि सरासर धोका?
त्यही भएर छोरी मान्छेले भन्दा पनि छोरा मान्छेले धेरै माया गरेको सम्बन्धहरू चाहिँ टिक्छ भनेर भन्छ नि, हो रहेछ।
निरु थापाको पोडकास्ट हेरेर कतिजना इन्सपायर हुनुभयो त महिलाहरू? नेपालमा पोडकास्ट दिने र पोडकास्ट लिनेको कमी त छैन हैन, त्यसमाथि इमोसनल, कति इमोसनल हो क्या। जब उहाँले भन्नुभयो नि मलाई सेकेन्ड वाइफ बनाएर राख भन्दा यस्तो घटिया लाग्यो नि मलाई, यति घटिया लाग्यो नि। कुनै केटाको लागि कोही मान्छे यति मरिहत्ते कसरी गर्छन् क्या हैन? सेल्फ रेस्पेक्ट छैन। तिमीहरूलाई त खतरा लाग्यो होला नि यो पोडकास्ट हेरेर हैन, इन्सपायर लाग्यो होला, खतरा मोटिभेट लाग्यो होला, आम्मा क्या माया गर्यो यार त्यो केटीले यार, यस्तो त कहाँ राधा कृष्ण हैन, खतरा लाग्यो होला है। आमा के काम पाएन तिमीहरूले? तिमीहरूले त्यो पोडकास्ट दिएर कति मान्छेलाई डिमोटिभेट गरिरहेको छौ अन्दाजा थाहा छ? तिमीहरूले नि कति महिलाहरूलाई धगलेको छौ क्या महिला हिंसा गर्नको लागि। कोही आउँछ पोडकास्टमा रुँदै, मेरो श्रीमान त यस्तो हुनुहुन्छ, मैले त मेरो श्रीमानलाई कहिले पनि मुद्दा हाल्दिनँ हैन, मेरो श्रीमान भनेको त मेरो श्रीमान हो, जस्तो पनि मैले सहेर बस्छु भन्दै पोडकास्ट दिन आउँछन्। कोही आउँछन् मलाई सेकेन्ड वाइफ बनाउनुहोस् भन्दै आउँछन्। कहिले सोचेको छौ महिलाको ठाउँमा बसेर? कति महिलाले दाइजोको लागि मारिनु परेछ, महिला हिंसा सहेर बस्नु परेछ, कति महिलाहरू मारेका छन्। तिनीहरूलाई उठाउने कुरा गर न आएर यार पोडकास्टमा। के हो यो तिमीहरूको चटक? तिमीहरूले के प्रमाण गर्न खोजेको? आफूमा डिपेन्ड बन के, लड्ने तागत राख, कसैको गुलाम होइन, बुझ्यौ नि? छोरी मान्छेले हरेक कुरा सहेर बस्नुपर्छ भने काहीँ लेखा छ?
बाउआमाले जन्म दिएर छोराछोरी हुर्काएर यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो डेस्परेट क्या, you are so desperate. अनि यो कुरा चाहिँ अब फेरि कतिजना केटीहरूको लागि मोटिभेसन, इन्सपिरेसन हुन्छ क्या। Strong woman, oh my god, such a strong woman, inspirational, कस्तो कुरा गर्न सक्नु भएको हो होइन अनलाइनमा आएर। I don't care के कन्टेक्समा थियो, पहिला माया गर्नुभएको थियो, छुट्टिनु पर्यो बाध्यताले, त्यो केटाले अर्कोसँग बिहे गर्यो, blah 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 blah, I do not care क्या। This is so sickening होइन। हाम्रो सोसाइटी कता गइरहेको छ, अब आउने जेनेरेसनको केटीहरूले के सिक्ने? This is women empowerment. कस्तो कस्तो मान्छेहरू चाहिँ पोडकास्टमा पुग्छन्। My God, म त यो सुनेर पनि यति रिस उठेको नि मलाई, यो भन न दिमाग घुमेको थियो कि यो देखेर मलाई। सिरियसली आफू बन क्या, आफू स्ट्रङ बन, आफू कमाऊ, आफू इन्डिपेन्डेन्ट बन, आफूलाई चाहिँ माथि उठाऊ। कुनै केटासँग मरिहत्ते गरेर टाँसिएर जबरजस्ती उसँग लाइफ बिताउनु, यो टक्सिक एट्याचमेन्टले आफ्नो लाइफ मात्र होइन हजारौँ घर बर्बाद हुन्छ क्या। It is not worth it, it is not worth it. अनि यस्तो कुरा भनेको सोसियल मिडियामा आएर पोडकास्टमा बोल्ने कुरा होइन।
बे यस्तालाई पोडकास्ट दिन कसले बोलाउँछ यार? अब कति त धुरु, अब रुनीको कमी छैन फेरि पोडकास्ट हेरेर, रुनी मान्छेको कमी छैन के। तपाईँको पोडकास्ट हेरेर मेरो आँखाबाट कति बेला आँसु खसो पत्तै भएन। What the hell this? आमामामामामामा घटिया लाग्छ मलाई तिमीहरू, घटिया। रुत्तै आएको छ पोडकास्ट दिन, लिने पनि त्यस्तै दिने पनि त्यस्तै फेरि मुलाहरू। के प्रमाणित गर्न खोजेको हो तिमीहरूले पोडकास्ट दिएर? संसारमा माया गर्ने तिमीहरूले माया गर्ने जस्तो कोही पनि छैन। अलिकति मोटिभेट हुने कुरा गर न यार। सहेर बस्नुपर्छ, कुटाइ खानुपर्छ, बुढा भनेको बुढा हो, बोयफ्रेन्ड भनेको बोयफ्रेन्ड हो। आमामामामामामा लाज लाउँदैन तिमीहरूलाई? कसको पोडकास्ट हेरेर कतिजना इन्सपायर भयो त नि तिमीहरू अब हैन, मोटिभेट भयो होला। भाइ बकवास लाग्यो मलाई, हावा लाग्यो। आफू मोरी मोरी आफूलाई डिप्रेसनमा हाली हाली कसै।
गरिन्न भाइ, र कुनै पनि केटाको लागि यसरी गिरिन्न। केटाहरूलाई पनि भन्छु, कुनै पनि केटीको लागि यसरी नगिर, केटीलाई मात्र होइन केटाहरूलाई पनि भन्छु म, यसरी कसैको लागि नगिर भाइ। सेल्फ रेस्पेक्ट पनि हुन्छ क्या एउटा। घटिया पोडकास्ट भन्छु म यस्तालाई।
सुन्नुभयो नि यो दिदीको कुरा। अनि यो दिदीले चाहिँ फुल पडकास्ट हेर्नु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन, एउटा सानो क्लिपले लिएर चाहिँ मलाई जज गर्नुभएको रहेछ। पहिला चाहिँ फुल पडकास्ट हेरेर आउनु अनि जज गर्नु भन्छु। अनि यो कुरा चाहिँ म होइन सबैजनाले कतिले मलाई नेगेटिभ पनि सोचिराख्नु भएको होला, म चाहिँ क्लियर गर्न चाहेँ के भने नि, जुन मैले त्यो मलाई सेकेन्ड वाइफ बनाएर राखे नै हुन्थ्यो नि भनेर भनेको छु नि, मैले कसैको श्रीमान खोज्न लगाएको होइन कि, उहाँ चाहिँ मेरो पहिला मेरै हुनुहुन्थ्यो, मेरो प्रेमी पनि। अनि हुन्छ नि उहाँले, मैले पोडकास्टमा भनेको छु उहाँले मलाई सिन्दुर पनि दिनुभएको थियो भनेर। अनि त्यस पछाडि होइन, अनि अर्को कुरा चाहिँ मलाई चित्त दुखेको भनेको मतलब मैले एक्सपेक्ट नगरेको मान्छेको पनि कमेन्ट देखेँ क्या मैले त्यहाँ। अनि मलाई चाहिँ एकदम हर्ट भयो अनि बोल्छु भनेर बोल्न लागेको। अनि त्यो पोडकास्टमा गएर चाहिँ मैले हुन्छ नि आफ्ना एक्सपिरियन्सहरू के बताएको क्या, मैले यो एक वर्षभित्रमा चाहिँ के के भोगेँ भनेर, के के सोच्थ्यो मेरो मनले र दिमागले भनेर मैले सेयर गरेको हो क्या। अनि डिप्रेसन र एन्जाइटी भएको बेलामा चाहिँ होइन मान्छेले केही कसैको कुरा सुन्दैन क्या, स्वयं भगवान् अगाडि आएर सम्झाउनु भयो भने सम्झिन्न कि, त्यति एकोहोरो भएको हुन्छ क्या दिमाग मन सबै। अनि त्यो बेलामा चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो कि अब हुन्छ नि अरूको भएर यताउता भने म डेन्जर माया गर्थेँ। अनि यति पागलपन थियो भने उहाँप्रति चाहिँ एकदम माया गर्थेँ कि मैले। त्यस पछाडि मलाई चाहिँ हुन्छ नि उहाँको टचमा रहनका लागि बरु कसरी राख्नुहुन्छ, मैले बनाउनु बनाउनु पनि भने होइन कि मलाई त्यसरी बनाएर राख्नुहुन्छ कि युज गरेर राख्नुहुन्छ कि के गरेर राख्नुहुन्छ कि मलाई राख्नु भनेर मेरो दिमागले हुन्छ नि त्यस्तै सोच्थ्यो, त्यही भने हो मैले होइन। अनि त्यस पछाडि अर्को कुरा बाबुआमालाई बिचमा ल्याउनु भएको छ नि, यो प्रेम र अनि बाबुआमालाई चाहिँ किन बिचमा ल्याउने के, किन बिचमा ल्याउने? तपाईँहरू जो जसले भोग्नु भएको हुन्छ नि उहाँले बल्ल बुझ्नुहुन्छ होइन। यो बाबुआमाको माया र प्रेमलाई प्रेमिकालाई गर्ने माया छुट्टै हुन्छ क्या, कतिसम्म पीडा हुन्छ। अनि बाबुआमालाई चाहिँ मलाई पनि थाहा छ कि कति कसरी के माया गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ होइन। अनि त्यस पछाडि तपाईँहरू को कोले हेर्नु भएको छैन गएर पडकास्टमा हेरेर अनि बल्ल जज गर्नु होला। मैले कसैको श्रीमान खोजेर दोस्रो वाइफ मलाई बन्नु पनि छैन होइन। अनि मलाई चाहिँ म चाहिँ हुन्छ नि अहिले पनि म डिप्रेसनको औषधिहरू यताउता खाइरहेको छु, म भोगिरहेको छु। मैले आफूले आफूलाई कसरी स्ट्रङ बनाएर चाहिँ अघि बढ्ने भनेर सोचिरहेको छु। अब म बिजनेस गर्ने प्लान छ यता हुन्छ नि, सेकेन्ड वाइफ बन्नु पनि छैन, केही पनि गर्नु छैन। अनि अर्को कुरा यो दिदीलाई भन्न चाहेँ होइन, बाबुआमालाई यताउता गरेर बिचमा नल्याउनु होला। अनि पहिला फुल पडकास्ट गएर हेर्नु।
तपाईँको प्रेमीको बिहे भइसकेको छ, उहाँले तपाईँलाई धोका दिनुभएको छ र पनि तपाईँ अहिलेसम्म उहाँलाई प्रेम गर्नुहुन्छ,
कसैले कसैलाई यति धेरै माया पनि गर्दा रहेछन् है।
अहिलेसम्म माया गर्नुहुन्छ? उहाँ त तपाईँको प्रेमी होइन नि त, अहिले अरूको श्रीमान हो नि त।
हेर्नुहोस् त, उहाँको पोडकास्ट कसले हेर्नुभयो कि? मैले त कसम फर्स्ट टाइम होइन खोजी खोजी पुरा पोडकास्ट हेरेको भनेको उहाँको।
अनि कसरी तपाईँलाई अहिले पनि त्यो माया लाग्छ कि अरूको श्रीमानलाई?
उहाँले चाहिँ अथा माया गर्ने कि अथा माया गर्ने, यति धेरै माया कि जसको कारणले गर्दाखेरि उहाँ अहिले डिप्रेसन, एन्जाइटी अहिलेसम्म पनि मुभ अन हुनै सक्नु भएको छैन कि उहाँको प्रेमीले चाहिँ उहाँलाई धोका दिएर बिहे गर्नुभयो, अर्कैसँग घरजम गरिसक्नुभयो, अर्कै दुनियाँमा रमाइरहनु भएको छ।
तपाईँलाई मुभ अन हुन कति गाह्रो भयो? म त कति गाह्रो भयो, अहिलेसम्म भएको छैन कि म कहाँ भौतारे भौतारे ओसो गएँ, स्पेन गएँ, अनि हस्पिटल उता कति उता डिप्रेसनको औषधि पनि खाइरहनु भएको छ?
तर उहाँ भने यस्तो हुनुभएको छ कि डिप्रेसनको शिकार हुनुभयो क्या।
खाइरहेको छु, एक वर्ष भयो।
यति धेरै माया गर्ने मान्छेलाई धोका चाहिँ किन दिनुभयो होला कि, अचम्म लाग्यो है। कसैले कसैलाई यति धेरै पनि माया गर्दा रहेछन् है यो संसारमा। म त भन्छु कि माया चाहिँ गर्नु रे है, तर होइन भोलि बिहान उसँग छुटिन पर्यो भने पनि सजिलै छुटिन सकियोस् कि, सजिलै मुभ अन हुन सकियोस् कि, उसलाई भुल्न सकियोस् कि, त्यो खालको त्योसम्मको माया गरौँ कि।
उहाँनिरको भिडियो कसले हेर्नुभयो? मैले क्लिपहरू मात्रै हेरेको, म त एन्जाइटी भएर मर्न लागिसकेँ के। आफूलाई परेको जस्तै फिल भयो। परेको मान्छेले कसरी सहेर बसेको होलान् मैले इमेजिन पनि गर्न सकिनँ के। त्यही भएर छोरी मान्छेले भन्दा पनि छोरा मान्छेले धेरै माया गरेको सम्बन्धहरू चाहिँ टिक्छ भनेर भन्छ नि, हो रहेछ जस्तो लाग्यो के। आफ्नो सपनाहरू त्यागेर त्यो अरूको लागि हुन्छ नि त्याग गरेको थियो, अहिले के पायो त? जति हामी छोरी मान्छेले ए भइहाल्छ नि भनेर आफूलाई बिर्सेर अरूको लागि जिउन थाल्छ नि, त्यतिखेर भनेको तपाईँले केही पाउँदैन के। तपाईँले हेपाई, तपाईँले यस्तै ऊ सजाय पाउनुहुन्छ के। तपाईँको जवानी कहाँ गयो, तपाईँको समय कहाँ गयो, तपाईँले गर्नुभएको त्यो त्यागहरू कहाँ गयो होइन? अब त्यो त फर्केर आउँदैन नि त। मान्छेले त्यसरी युज एन्ड थ्रो गरेर छोड्छन् के। माया गर्ने मान्छेले चाहिँ यस्तै परिणाम पाउनु पर्ने हो त। उसको माया भए पुग्छ भनेर यसरी भ्रममा चाहिँ नबस्नु होला।
मान्छेहरू कसरी बाटो फेरेर जान्छन् देख्नुभयो नि होइन। त्यही भएर अब उहाँ सिस्टर त अब जसरी हुन्छ अगाडि बढ्नै पर्छ है, त्यो पछाडि कोट्याएर पास्टको कुराहरू कोट्याएर बस्न मिल्दैन। अनि जुन उहाँ केटीलाई थाहा थियो कि थिएन होला, अहिले बिहे गरेको केटीलाई होइन, उसलाई पनि धेरै असर पर्छ। आफूलाई धेरै माया गर्ने केटीलाई त त्यस्तो गर्न सक्ने व्यक्ति हो भने अहिले उसले मायै नगरेको बुढीलाई केसम्म गर्छ होला के व्यवहार। त्यही भएर उहाँ दिदीले पनि अब यो पोडकास्टहरू उहाँको देख्नु भएको छ भने उहाँले मन सानो गर्नु हुँदैन, यस्तोसम्म भएको रहेछ, अब भोलिको दिन मलाई पनि नहोला भन्न सकिँदैन भनेर चाहिँ उहाँले पोजिटिभ कुरा लिनुपर्छ अनि आफ्नो स्ट्यान्ड आफैले लिन सक्नुपर्छ। त्यही भएर है दिदीबहिनीहरू आफूले आफूले माया गर्नुहोस्, आफ्नो लागि गर्नुहोस्।
एक वर्षसम्म त कुरा भएन मेरो बाबासँग।
मायामा मान्छे पर्छ नि, साँच्चीकै के उसले आफूलाई बिर्सिन्छ क्या।
अनि मतलब उहाँ त्यति बेला चाहिँ मम्मीलाई पनि थाहा थियो तपाईँको बोयफ्रेन्डको कारणले गर्दा तपाईँ पोखरा?
हामीलाई भन्न कति धेरै सजिलो छ क्या है। यो नराम्रो देख्दा देख्दै कसरी आफै हाम फालेको होइन, आँखा थिएन उसको दिमाग थिएन भनेर क्या।
त्यति बेला थाहा थिएन। अनि पछि बिहेको कुरा आउन थाल्यो कि मेरो घरमा। अनि मैले मतलब भन्न सक्दैन थिएँ कि मेरो बोयफ्रेन्ड छ भनेर भन्न सक्दैन थिएँ कि।
तर त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि हो आँखा पनि हुन्छ, थाहा पनि हुन्छ त्यो मायाले पीडा दिन्छ, त्यो माया पोल्छ भन्ने, तर पनि त्यही माया प्यारो लाग्छ कि जबसम्म हामीलाई त्यो माया महसुस हुँदैन होइन, त्यो मायालाई हामीले फिल नै गर्दैनौँ नि, तबसम्म मात्रै रहेछ कि हामीले यस्तो कुराहरू गर्ने।
अनि बिहेमा मेरो बिहेको कुरा आउनु थाल्यो। अनि बिहेमा मेरो बोयफ्रेन्ड छ भनेको। अनि पछि चाहिँ पोखरामा बस्नुको कारण चाहिँ छोरीले उतै हेरेकी रहेछ। अनि त्यही भएर अनिखेर मेरो मम्मी बाबाहरू त्यस्तो हुन्छ कि छोरी जोसँग खुसी हुन्छ टेन्सन होस् भन्ने चाहनुहुन्छ कि। अनि एकचोटि बिचमा दसैँमा घर गएको बेला पनि उहाँ बोल्नु भएको थियो क्या, मेरो दिदी बहिनीहरूसँग मम्मीसँग तपाईँ टेन्सन नगर्नु, पोखरामा म छु, एक्लै छैन भनेर पनि बोल्नु भएको थियो क्या।
सो हजुरहरूलाई यो विषयमा के लाग्छ होइन, कृपया कमेन्ट गर्नुहोस् है त।
मम्मीहरूलाई चाहिँ ढुक्क फिल भएको थियो कि त्यति बेला।